कतिको कतिको चकचक गर्नुहुन्छ तपाईँहरू यहाँ?
म त होइन होला,
चकचक त गर्दैन हामी।
म त हामी त सोझो हो, उची हो।
हामी दादा
दाइ भन्ने मात्रै हो, हामीलाई त भाइ जस्तो व्यवहार गर्छ, पिट्ने।
मैले कहाँ पिट्छु तपाईँलाई?
बडीगार्ड जस्तै हिँडाउँछ।
ओए बडीगार्ड जस्तै हिँडाउँछ हामीलाई त।
मैले त दाई भनेर झन् कस्तो रेस्पेक्ट गर्छु दुईजना।
दाइ भनेर सँगसँगै हिँडाले होला नि त, बडीगार्ड भनेर।
त्यही त दाई भनेर क्या।
अब दाइ भनेपछि नि कहाँ दाइलाई पिट्छ कसैले?
भन्न त भन्छ नि, त्यही त भने।
अनि मैले कहाँ दाईलाई म कस्तो रेस्पेक्ट गर्छु दुईजनालाई,
जतिखेर नि ढाडमा हान्ने। ओए ओए हो रेस्पेक्ट हाम्रो। फेरि कहिले कहिले चाहिँ तपाईँ भनेरै बोल्छु,
दाइ मुनि हिँड्नु न
जहिले तपाईँ नै भन्छु मैले।
ऊ तपाईँ भनेर बोल्छ, कहिले चाहिँ तँ बढी भए के के भन्दै बोल्ने
के
होइन,
कहिले त।
हो?
मेरो कहिलेकाहीँ कहिले के लुकाइदिने, कहिले कहिले मलाई कहिलेकाहीँ मसँग होइन जिस्किन आउने दादा
ओए ओए मलाई नभन, ऊ त्यहाँ हो, म ऊ त्यो।
मैले के लुगा ओ
सोझो सोझो हुनुहुन्छ,
ओए मलाई पो ओए ओए
अनि भाइ मैले अघि भनेको थिएँ भाइ, अघि इन्टरभ्यूमा भनेको थिएँ, सबैले सोध तपाईँ सबैले सोझो भन्छ मलाई भनेर।
मुख हेर्दा मात्रै सोझो भनेको होइन मैले चाहिँ।
अब भाइ जे
को हो त विनर त्यसो भए तिनजनामा?
जो भए पनि हुन्छ।
जो भए पनि हो।
कन्फिडेन्स नि छन त छ, तर जो जिते नि केही छैन, तिन भाग लाउँला फेरि।
त्यो पाउने प्राइजको 3 भाग लगाउने? तपाईँ सहमति हो? तपाईँलाई जित्यो भने बाँड्ने कि नबाँड्ने?
छैन
जितेपछि भन्छु म।
आमा,
जितेपछि भाग्छु घर त्यो जान्छु क्या है। तपाईँहरू सबैभन्दा मिल्ने तिनजना हो कि अरू पनि हुनुहुन्छ यहाँ बेस्ट फ्रेन्डहरू हो तपाईँहरू?
उसँग त केटी नै बोल्दैन भन्दै थियो अस्ति त।
होइन, म सबसँग बोल्छु है। म अब धेरै छ बोल्नेहरू त होइन, कति छ अब एकजना एकजना अस्ति बाहिरिसकेको छ टेनिसा परियार होइन।
तपाईँको त साथी आलाप पनि हो
हजुर
यहाँ, सबै साथी होला नि त होइन, सानो ठुलो सबै।
साथी होइन उसलाई, उसको आलाप च्याङ्बा पो हो त, जतिखेर नि च्याङ्बा हो च्याङ्बा गर्छ।
जिस्काउनु मन लाग्छ है।
भाइ हो, अब सानो छ त्यही भएर नि। हजुर। नजाउ पर आऊ र हो र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
दुईजना छेउमा बसेका दाईहरू होइन, दुवैजना दाईहरूलाई हराउने हो जित्ने हो?
हजुर दाइ, अब के हुन्छ भन्न सकिँदैन के हुन्छ भनेर।
अब राम्रो लागिरहेको छ यहाँसम्म आउनु पायो कोच प्रमोदको टिमबाट।
तपाईँ पनि पहिले नै प्रमोदकोमा जान्छु भनेर आउनु भएको थियो कि के थियो खासमा?
नाम लेखेर आएन।
नामै लेखेर आएको?
त्यो अब त्यो चाहिँ मैले लेखेको होइन आफै। मलाई चाहिँ उहाँ हाम्रो भोइसको क्रू मेम्बर सुप्रिया म्यामले सोध्नु भएको थियो कि कुन टिममा जान्छौ भन्नुभयो, अनि मैले प्रमोद सर भने। त्यसपछि चाहिँ अनि उहाँले चाहिँ तिमी नाम लेखेर जाऊ न भन्नुभयो, अनि त्यसपछि उहाँले पनि लेखिदिनु भएको थियो।
तपाईँलाई पहिलेदेखि एकदम मन पर्थ्यो प्रमोद खरेल कि?
हजुर, मैले फलो गरिरहेको हुन्थेँ उहाँलाई चाहिँ। अनि हामीहरूको अब हुन्छ नि गाउँतिर पनि धेरै आउनु भएको थियो क्या उहाँ चाहिँ।
चाहन्थे जुनी जुनी भरिलाई नचाहनु त तिम्रो के वास्ता।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आर्टिस्ट खबरमा तिनजना एकदमै कम्पिटिटर होइन एकअर्काको, तर मिल्ने साथी तपाईँहरू
कम्पिटिटर त
कम्पिटिटर हो कि नै?
सबै अर्को अर्को टिममा छ, त्यही पनि
हजुर
है, जे भए पनि फाइनलमा एकजना विनर हुने हो होइन, साथी नै भए पनि कम्पिटिसनमा आइसकेपछि कम्पिटिसन भन्नु पऱ्यो होइन। तर मिठो, एकदमै मिठो गीत गाउने। म यतापट्टिबाट अब गिटार जसले समातेको छ त्यहाँबाट जान्छु। प्रज्वल काफले, तपाईँ 14 वर्षको हुनुभयो, कोच प्रमोदको टिममा हुनुहुन्छ। त्यसै गरी बिचमा रिन्जिन डोल्मा लामा, तपाईँ काभ्रेको हुनुहुन्छ है, 11 इयर्स ओल्ड। अनि मिलन म्यामकोमा हुनुहुन्छ होइन त, कोच मिलनकोमा। अनि आयुब लामा सिन्धुपाल्चोकको, 13 वर्षको ठिटो होइन। अनि कोच छेवाङमा हुनुहुन्छ। तिनै कोच फरक फरक हुनुहुन्छ तपाईँहरू। तिनैजनामा एकजना विनर हो मैले भनौँ अब?
हजुर हजुर हो,
पक्का हो?
हो,
हुनसक्छ,
को हो त, को हो त विनर त्यसो भए तिनजनामा?
जो भए पनि हुन्छ।
जो भए पनि हो।
कन्फिडेन्ट आफूमा कतिको छ? तपाईँ विनर हो?
खै कन्फिडेन्स नि छन त छ, तर जो जिते नि केही छैन, तिन भाग लाउँला फेरि।
अघि भर्खर दुई भाग भनेको थियो, अहिले तिन भाग,
अघि नै अर्को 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 इन्टरभ्यूमा दुई भाग भनेको थियो, अब फेरि तिन भाग हुन्छ त।
अब एकजना थप्यो।
अँ एकजना थप्यो।
त्यो पाउने प्राइजको 3 भाग लगाउने? तपाईँ सहमति हो? तपाईँलाई जित्यो भने बाँड्ने कि नबाँड्ने?
छैन
जितेपछि भन्छु म।
जितेपछि भाग्छु घरतिर जान्छु क्या होइन। जे होस् रमाइलो हो, तर तपाईँले जित्नुपर्छ होइन। अब हामी आयुबबाट जाउँ है त। आयुब, कस्तो भइरहेको छ तपाईँको यो भोइस किड्सको जर्नी होइन? सिजन 3मा आइरहँदाखेरि अनि तपाईँले सिजन 1 र 2 पनि हेर्नुभएको थियो होला, कस्तो भइरहेको छ अहिले?
अब भन्नुपर्दा त सिजन 3मा नि रमाइलो नै भइरहेको छ। फर्स्टदेखि ब्लाइन्डदेखिको अहिलेसम्मको जर्नी धेरै नै रमाइलो र अलि ठिकै छ भनौँ अब।
रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेको।
ओके, डर चाहिँ कतिको लागेको छ अहिले पनि?
डर त अहिले त लाग्दैन हेर्नु, स्टेजमा गएपछि अलिअलि लाग्छ, त्यही हो।
बिग्रिन्छ कि भन्ने?
अब बिग्रिन्छ कि भन्ने डर हुन्छ, सबैलाई हुन्छ होला त्यो त। अब मलाई चाहिँ हुन्छ, बिग्रिन्छ कि भन्ने अलिअलि डर हुन्छ, तर पनि कन्फिडेन्स भयो भने जस्तो नि सकिन्छ।
ओके, अब रिन्जिनलाई चाहिँ कतिको डर लागेको छ तपाईँलाई अहिलेको कुरामा? अनि जब तपाईँ ब्लाइन्ड अडिसनमा आउनुभएको थियो नि, त्यो बेलाको डर र अहिलेको डरमा उस्तै छ कि अहिले डर लाग्दैन?
अब गीत गाउन त अब अहिले त पहिलाको जति चाहिँ लाग्दैन, किनभने सबै भोटिङले हुने हो। अनि पहिला ब्लाइन्ड अडिसनमा आउँदा धेरै डर लागेको थियो, कुर्सी घुम्छ कि घुम्दैन भनेर। अहिले नि डर त लाग्छ होइन, बिग्रिन्छ कि के हुन्छ कि भनेर, तर ब्लाइन्ड अडिसन जति चाहिँ लागेको छैन।
ब्लाइन्डमा चाहिँ तपाईँले कतिवटा चियर टर्न गर्नुभएको थियो?
चारैजना।
चारैजना। चारैजनामा तपाईँलाई लागेको थियो जब गाउनुभन्दा अगाडि एउटा मात्रै घुम्दै नै हुन्थ्यो अथवा चारै घुमाउँछु, के लागेको थियो मनमा?
अब एम थियो चारैजना घुमाउने त लागेको त थियो, अब एकजनै मात्र घुमे पनि केही छैन, तर एम चाहिँ थियो चारैजना घुमाउँछु भनेर। अनि एकपछि एक गर्दै सबैजना घुम्दा त कस्तो खुसी नै।
अनि त्यसपछि झन् गाह्रो भयो होला कसलाई रोज्ने भन्ने। अब कि तपाईँले पहिल्यै प्रिपेयर हुनुहुन्थ्यो कि चारै चेयर टर्न भयो भने म यो कोचमा जान्छु भन्ने?
हजुर,
अगाडि छेवाङकोमा जान्छु भनेको थियो।
मलाई सबैले सोधेको होइन यो चाहिँ, पहिला छेवाङकोमा जान्छु भनेको थिएँ, अनि स्टेजमा आएपछि के भने अब सबैले कन्भिन्स गर्नुभयो होइन, तर छेवाङ सरले कम गर्नु भने सल्लाह दिनुभयो मिलन म्यामकोमै जाँदा अब ठिक हुन्छ होला भनेर अब उहाँले चाहिँ, अनि त्यही भएर नत्र भए मलाई चारैजना मनपर्छ, मन पर्न त।
ए, जाने प्लान छेवाङकोमा थियो, जानुभयो मिलनकोमा, जता गए पनि के भयो र होइन, सिक्ने हो, राम्रो गर्ने हो।
हजुर,
अनि अहिले चाहिँ कतिको आफू सिकेको जस्तो इम्प्रुभ भयो जस्तो भएको छ आफूमा? हिजो घर बस्दाखेरि गीत गाउँदा र यहाँ आइसकेपछि कतिको परिवर्तन आएको छ?
मैले पहिला म्युजिक सिकेकै छैन, अनि यहाँ आएपछि अब सिक्दै गएपछि त झन् धेरै चेन्ज भएको जस्तो लाग्छ मलाई चाहिँ।
दुईजना छेउमा बसेका दाईहरू होइन, दुवैजना दाईहरूलाई हराउने हो, जित्ने हो?
हजुर दाइ, अब के हुन्छ अब भन्न सकिँदैन के हुन्छ भनेर।
राम्रो चाहिँ गरिरहेको छु होइन। ओके, अब गिटार अघिदेखि बजाउनु भएको छ, एकदमै मलाई गिटार बजाउनु मन लागिरहेको छ प्रज्वललाई। प्रज्वल, कस्तो भइरहेछ तपाईँको टिममा? कोच प्रमोदमा हुनुहुन्छ, कोच प्रमोदको चाहिँ एकदमै धेरैजना जान खोज्ने अनि धेरै इतिहासमा चाहिँ धेरै विनर भएको पनि छ नि त होइन। अनि तपाईँलाई कस्तो लागिरहेछ अहिले, कस्तो भइरहेछ?
मलाई चाहिँ अब राम्रो लागिरहेको छ, यहाँसम्म आउनु पायो कोच प्रमोदको टिमबाट।
तपाईँ पनि पहिले नै प्रमोदकोमा जान्छु भनेर आउनु भएको थियो कि के थियो खासमा?
नाम लेखेर आएन।
नामै लेखेर आएको?
त्यो चाहिँ मैले लेखेको होइन आफै, मलाई चाहिँ उहाँ हाम्रो भोइसको क्रू मेम्बर सुप्रिया म्यामले सोध्नु भएको थियो कि कुन टिममा जान्छौ भन्नुभयो, अनि मैले प्रमोद सर भने। त्यसपछि चाहिँ अनि उहाँले चाहिँ तिमी नाम लेखेर जाऊ न भन्नुभयो, अनि त्यसपछि उहाँले नि लेखिदिनु भएको थियो।
तपाईँलाई पहिलेदेखि एकदम मन पर्थ्यो प्रमोद खरेल कि
हजुर, मैले फलो गरिरहेको हुन्थेँ उहाँलाई चाहिँ। अनि हामीहरूको अब हुन्छ नि गाउँतिर पनि धेरै आउनु भएको थियो क्या उहाँ चाहिँ, अरू कोचेसहरू चाहिँ अलिक आउनु भएको थिएन।
तपाईँको घरतिर कन्सर्टमा आउनुभएको थियो, तपाईँको मोरङमा गइरहनुहुन्थ्यो?
हजुर
ओके, तपाईँले सबभन्दा बढी चार कोचमध्ये सबैभन्दा सुन्ने चाहिँ को थियो? प्रमोद खरेलले हुनुहुन्थ्यो कि अरू गीत सुन्ने कसो बढी गीत सुन्नुहुन्थ्यो?
हजुर, मैले त प्रमोद सरकै।
प्रमोद सरको अहिलेसम्मको सबभन्दा मनपर्ने गीत कुन हो भन्नुहोस् न तपाईँको?
मन मगन।
एकदम मनपर्छ।
हजुर।
तपाईँको चाहिँ तपाईँको बेस्ट को हो पहिला त भन्नु?
मेरो त छेवाङ सरै हो, पहिला नि छेवाङ सरकोमै जान्छु भनेर आएको थिएँ म।
अनि उहाँ एकदम गीत सुन्नुहुन्थ्यो, उहाँ पछाडि को थियो तपाईँको चार मध्येमा है, चार कोचमध्ये?
हजुर, उहाँ पछाडि चाहिँ मेरो सोच जाने, उहाँ पछाडि चाहिँ मिलन म्यामकोमा जाने थियो कि त प्रमोद खरेल सरकोमा पनि जाने भन्ने थियो।
तर भयो छेवाङकोमा।
हजुर,
एनिवे, अनि तपाईँको चाहिँ बेस्ट सिङ्गर चार कोचमध्ये है, बेस्ट कोच भनौँ न।
मैले त छुट्याउन सक्दिनँ, चारैजना अब बेस्टै हो होइन, छुट्याउन सकिँदैन।
होइन, बढी गीत सुन्नेमा, बढी फलो गर्नेमा होला नि त एकजना त।
त्यस्तो त चारैजनाको सुनिएको हो पहिल्यैदेखि, अब उत्तिकै सुनिएको हो, अब कसो छुट्याउनै सक्दिनँ।
गीत चाहिँ कुन जनराको बढी तपाईँहरू सुन्ने र गाउने भनौँ न? कसो कसो के हुन्छ, एकदमै रक एकदमै पप गाउने, तर यहाँ पाएको छैन गीत गाउने भन्ने हुन्छ नि, स्टेजमा पाउँदिनँ भन्छ।
हामी
तपाईँहरू हो?
उसलाई त पाइरह होला नि, रक
मैले त
उसले त
टाइपै हो।
पप
पाइरहेको छ। हामी चाहिँ, म चाहिँ अब मेनली चाहिँ अब सेमी क्लासिकल नै, अनि हल्का हुन्छ नि त्यो पुरानो पुरानो टाइपको त्यो लोकगीत टाइपको पाइरहेको छु। अब पछि चाहिँ के हुन्छ थाहा छैन। अब उसले पनि
तपाईँलाई गाउनै मन लागेको चाहिँ कुन हो त स्टेजमा?
अब मलाई त सफ्ट सफ्ट गीतै परिरहेको हो। अब आउने गीत चाहिँ अलि रक टाइपै हो, तर गाउन मन लाग्ने गीत चाहिँ अब जोन चामलिङ के हो मलाई त। अब कति छ कति गीतै, अब सब गीत उसको राम्रै लाग्छ, खतरा खतरा गाइदिन्छ। अब एउटा चाहिँ हावा जस्तै गाउन मन छ।
अब यहाँ जति स्टेजमा पाइन्छ गाउने, नपाएको चाहिँ के गर्ने, विनर हुने अनि स्टेजमा कन्सर्टमा गएर गाउने होइन, आफूलाई मन लागेको गीतहरू। ओके, तपाईँहरू सबैभन्दा मिल्ने तिनजना हो कि अरू पनि हुनुहुन्छ यहाँ बेस्ट फ्रेन्डहरू हो तपाईँहरू?
उसँग त केटी नै बोल्दैन भन्दै थियो अस्ति त।
होइन, म सबसँग बोल्छु है। म अब धेरै छ बोल्नेहरू त होइन, कति छ अब एकजना एकजना अस्ति बाहिरिसकेको छ टेनिसा परियार होइन, अनि अरू पनि धेरै छ अब लाक्पा बहिनी नुनिङ उनीहरू सबैजनासँग सबै मिल्छ होइन, अब सबैजना हो, त्यस्तो कहाँ छुट्याउन सक्छु त।
तपाईँको त साथी आलाप पनि हो
हजुर
यहाँ, सबै साथी होला नि त होइन, सानो ठुलो सबै।
साथी होइन उसलाई, उसको आलप च्याङ्बा पो हो त, जतिखेर नि च्याङ्बा हो च्याङ्बा गर्छ
जिस्काउनु मन लाग्छ है।
भाइ हो, अब सानो छ त्यही भएर नि। हजुर
है।
ओके, अब यहाँ मध्येमा रमाइलो कुराहरू भनिदिनुहोस्। जस्तो तपाईँहरू त कति समय भइसक्यो यहाँ आएको होइन, प्र्याक्टिसमा पनि खालि स्टुडियोमा आउनु पऱ्यो, सुटमा स्टुडियोमा आउनु पऱ्यो, इन्टरभ्यूमा आउनु परेको छ होइन, भनेको एकदमै धेरै आउनुहुन्छ नि त। आएपछिको सबैभन्दा बेस्ट मोमेन्टहरू के के भइरहेको छ आफ्नो आफ्नो नजरमा?
अब भन्नुपर्दा चाहिँ सबैसँग कुरा गर्दा भेटिँदा अनि हुन त सबैजना एकै हो मेरो लागि त, तर पनि अब भन्नुपर्दा दुईजना जहिले बोलिरहेको हुन्, अब कोही कोही सबजनै बोल्छन्, तर सबैजना जहिले पनि बोल्ने त छैनन्, तर दुईजना चाहिँ सधैँ बोल्छन्। अब त्यो नै हो खुसीको कुरा। त्यो माथि अब सबैसँग बिताएको पलहरू नि खुसीकै हो। आउट भएको भाइ
कतिको कतिको चकचक गर्नुहुन्छ तपाईँहरू यहाँ?
म त होइन होला,
चकचक त गर्दैन हामी,
म त हामी त सोझ हो, ऊ चाहिँ हो
हामी दादा
दाइ भन्ने मात्रै हो, हामीलाई त भाइ जस्तो व्यवहार गर्छ, पिट्ने
मैले कहाँ पिट्छु तपाईँलाई?
बडीगार्ड जस्तै हिँडाउँछ
ओए बडीगार्ड जस्तै हिँडाउँछ हामीलाई त।
मैले त दाई भनेर झन् कस्तो रेस्पेक्ट गर्छु दुईजना।
दाइ भनेर सँगसँगै हिँडाले होला नि त, बडीगार्ड भनेर।
त्यही त दाई भनेर क्या।
अब दाइ भनेपछि नि कहाँ नि दाइलाई पिट्छ कसैले,
भन्नु त भन्छ नि, त्यही त भने
अनि मैले कहाँ दाईलाई म कस्तो रेस्पेक्ट गर्छु दुईजनालाई,
जतिखेर नि ढाडमा हान्ने। ओए ओए हो रेस्पेक्ट हाम्रो। फेरि कहिले कहिले चाहिँ तपाईँ भनेरै बोल्छु,
दाइ दाइ मुनि हिँड्नु न
जहिले तपाईँ नै भन्छु मैले।
ऊ तपाईँ भनेर बोल्छ, कहिले चाहिँ तँ बढी भए के के भन्दै
के
होइन,
बोल्ने कहिले त।
हो।
मेरो कहिलेकाहीँ कहिले के लुकाइदिने, कहिले कहिले मलाई कहिलेकाहीँ मसँग होइन जिस्किन आउने दादा
ओए ओए मलाई नभन, ऊ त्यहाँ हो, म ऊ त्यो।
मैले के लुगा ओ
सोझो सोझो हुनुहुन्छ,
ओए मलाई पो ओए ओए
अनि भाइ मैले अघि भनेको थिएँ भाइ, अघि इन्टरभ्यूमा भनेको थिएँ, सबैले सोध तपाईँ सबैले सोझो भन्छ मलाई भनेर।
मुख हेर्दा मात्रै सोझो भनेको होइन मैले चाहिँ।
अब भाइ जे भए पनि
भनेपछि दुईजना को सोझो को बाङ्गो हो तपाईँ यहाँ?
झगडा गर्नु देख्नुभयो दुईजना।
म चाहिँ होइन, म चाहिँ सिधै छु, औँला नि सिधै छ हेर्ने।
म त धेरै बोल्न नि बोल्दैन।
आफ्नो नजरमा आफू तिनैजना सोझो, अरूको नजरमा बाङ्गो होला तिनैजना फेरि होइन?
होला होला।
ओके, अलिअलि चकचक गर्नु परिहाल्यो नि होइन, बिगार्नु भएन केही कुरा फेरि होइन?
हजुर
अनि चकचक गर्दा गर्दै फेरि गीत बिगार्नु भएन।
हजुर हजुर।
गीत गाउने बेलामा त मान्छे त कसैलाई पनि सम्झिँदैन,
अब
हो
बिग्रिन्छ कि बिग्रिँदैन भन्ने मात्र हुन्छ।
हो, बिग्रेछ हुन्छ,
हो
यहाँ मध्येमा तिनजना सबभन्दा राम्रो गाउने को भनौँ नि त ल।
तिनैजना राम्रै गाउने त न, यतिकै त कहाँ लाइफसम्म आइपुग्छौँ त, राम्रै गाएर।
होइन, यहाँ तिनजना मध्ये लाग्छ नि त, आफूहरू लाग्छ नि त।
ल प्रज्वलबाटै सुरु गरौँ।
जस्तै
प्रज्वललाई को लाग्छ?
मलाई त तिनैजना उत्तिकै नै हो। अब आफ्नो आफ्नो जनरमा हेर्दाखेरि चाहिँ अब तिनैजनाले राम्रै गरिरहेको छ नि त। अब मेरो सेमी क्लासिकल हो, अब उनीहरूको पप रक हो होइन, अब त्यो त अलिकति छुट्याउनै सक्दैन,
मलाई त मै राम्रो लाग्छ,
यो दुईजनाको कुरा आउँछ त्यसो भए
दुईजनाको उस्तै उस्तै नै छ।
तपाईँको नजरमा दुईजना
मलाई त मै राम्रो लाग्छ, तर त्यही नि दुईजनै राम्रो
आफै राम्रो लाग्छ है।
होइन, तिनै अब राम्रै गाउने हो, राम्रै गाएर यहाँसम्म आइपुगेको हो होइन, त्यही भएर त्यस्तो छुट्याउन सकिँदैन कसैले।
आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रो। तपाईँ पनि आफैलाई भन्नुहुन्छ राम्रो
म त भन्ने त दुईजनाले भनिसक्यो, मैले के भन्नु पऱ्यो र, मेरो नि यही त हो नि, सेम एन्सर हो।
हो?
सोध्नै पर्दैन अब त।
दुईजनाको कुरा भन्दैन नि तपाईँले, दुईजनामा को राम्रो गाउनुहुन्छ?
हजुर
उहाँहरू दुईजना।
मैले पनि त्यही भन्ने, दुईजनै गाउँछन्।
उनीहरूले पनि एकजना भनिदिएको भए भन्थ्यो होला होइन, पछि गाली खान्छ भनेर होला कि।
होइन,
ओके, होइन तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन। अब भोट पनि चाहिन्छ जित्नलाई, फेरि सबैभन्दा यहाँ भोटको कुरा छ अहिले, धेरै राम्रो भन्दा नि राम्रो त गाउन परि नै हाल्यो, त्यो सँगसँगै भोटको कुरा छ होइन। भोट कतिको आइरहेछ त तिनैजनाको, सबभन्दा बढी भोट कसको छ
थाहा भएको भए त म त लास्टै खुसी हुन्थेँ, थाहा भएको भए त खुसी हुन्थेँ, थाहा नै हुँदैन।
त्यो त थाहा भएको भए थाहा नै हुँदैन, थाहा नै हुँदैन हामीलाई।
हामीलाई अब थाहा हुँदैन नि त, उहाँहरूले पनि अब पब्लिक त गर्नु पाउनुहुन्न नि त। अब के हुन्छ के हुन्छ, अब मान्छेहरूले के सोचमा के भनिदिइरहेको हुन्छ, त्यही भएर प्राइभेट नै गर्नु छ, अब हामीलाई थाहा हुँदैन।
के हजुर
र भोटको लागि कतिको भनिरहनु भएको छ? जस्तै घरमा आफ्नो गार्जियनले, स्कुलतिर होइन, गाउँघरतिर पुरा अभियान चलिरहेछ।
गाउँघरतिर डुलेको त छैन म, अब डुलेको त छैन। अब जे होस् वडा अध्यक्ष सरहरूले चाहिँ उहाँहरूले चाहिँ सबैजनालाई भोट गरिदिनु भन्नुभएको छ अनि स्कुलले पनि सपोर्ट गर्नुभएको छ।
तपाईँको चाहिँ
सेम मेरो नै त्यही हो। अब भोट त सबैले मागिरहेको छ, गार्जेनदेखि स्कुलदेखि होइन रिलेटिभदेखि सबले भोट मागिराख्नु भएको छ, गाउँघरतिर पनि। त्यही
तपाईँको बेस्ट फ्रेन्डहरू कतिको मागिदिइरहेछ अथवा स्कुलतिर?
बेस धेरै नै अब धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैजनालाई, मलाई भोट अब मागिदिइराख्नु भएकोमा, भोट गर्नुभएकोमा। त्यही हो।
तपाईँको कतिको क्याम्पेन चलिरहेछ त, कसले कसले चलाइरहेछ?
अब मैले त केही भन्नै पर्दैन होला, दुईजनाले सबै भनिसक्यो।
तपाईँको चाहिँ तपाईँको सबभन्दा बढी भोट माग्न को को हिँड्नु भएको छ त घरतिरबाट?
अब त्यो चाहिँ मलाई थाहा भएन।
घरमै बस्नु हुँदैन होला।
अब सबैजना हिँडी नै रहनु भएको छ, अब परिवारहरूमा हुन्छ नि, अब त्यो उत्तिकै नै हो। अब सबै
ल अब यहाँ अहिले हामीलाई हेर्नेलाई होइन, तिनजनामा एकजनालाई भोट गर्छु मानौ कसैले भन्यो भने तिनजना अब बेस्ट तरिकाले भोट माग्नु पऱ्यो, तपाईँहरू कसरी माग्नुहुन्छ?
हजुर
जसको भोट मागे मनपर्छ दर्शकले तपाईँलाई भोट गर्नुहुन्छ, तपाईँलाई कसलाई गर्नुहुन्छ? ल यहाँबाट सुरु गरौँ त,
मैले त के भन्ने हो त, अब
माग्नु न आफ्नो हिसाबले भोट।
भोट माग्नु न।
हजुरहरूलाई मेरो गीत मनपर्छ भने मलाई नै भोट गर्नु, उनीहरूको नि राम्रै छ तर मेरो धेरै राम्रो लाग्छ भने मलाई भोट गर्नु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा। मलाई खल्ती एप मार्फत भोट गरिदिनु होला। त्यति
म अब मलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला। अहिले सेमी फाइनल राउन्डसम्म आएकी छु र अब फाइनलमा पुगेर फाइनलको ट्रफी उचालेको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला। मलाई भोट गर्न चाहिँ जो जो पनि नेपालमा बसिराख्नु भएको छ खल्ती एपबाट मलाई भोट गर्न सक्नुहुन्छ र जो पनि विदेशमा बस्नुभएको छ उहाँहरूले खल्ती एप khalti.com मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला। Thank you.
घरमा लाइन लेखेर भन्ने के हो?
हो भन,
हो कि के?
कण्ठ गरिरहेछ
कस्तो ट्याक्कै त्यो।
अनि कस्तो म त अनि कस्तो
अँ कण्ठ गरेर हो के?
ट्यालेन्ट छु भन न होइन।
त्यही त होइन, होस्टभन्दा राम्रो भनिदिन्छु म।
अझै एउटा बिर्स्यो नि त भन्नलाई, खल्ती एपभित्र गएर कोच मिलनमा क्लिक गरेर बल्ल भन्नु पऱ्यो नि त, अर्कोमा क्लिक होला फेरि होइन, त्यो पनि भन्नु पऱ्यो। तपाईँहरू कसो माग्नु?
पहिलो कुरा त हजुरहरूले मलाई अब यो राउन्डमा, अस्तिको राउन्डमा धेरैभन्दा धेरै भोट गरिदिनु भएको रहेछ, त्यसैले म अगाडि बढ्नु पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अझै मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ खल्ती एप डाउनलोड गरेर अनि मलाई भोट गरिदिनु सक्नुहुनेछ र विदेशमा बस्नुहुनेले चाहिँ khalti.comबाट गरिदिन सक्नुहुनेछ।
ल अब कसलाई बढी आउँछ त्यो चाहिँ दर्शकलाई छोडिदिउँ होइन, किनकि अहिले नै त्यहाँ थाहा हुँदैन। अब यहाँ तिनजनामा तिनैजनालाई गर्नुहुन्छ होला, अथवा जसको मनपर्छ सबैलाई गरेर पनि भएन होइन, अथवा सबैलाई गर्न चाहनुहुन्छ भने गर्नुहुन्छ। खल्तीबाट एउटा त फ्री पनि पाउँछ, अनि त्योभन्दा बाहेक अलिअलि पैसा तिर्यो भने 50 रुपियाँमा कतिवटा आउँछ?
10वटा।
10वटा आउँछ होइन। त्यस्तै गरेर धेरै गर्न पाउँछ। जे होस् तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब तिनैजना भइसकेपछि एउटा गीत त पक्कै सुन्नुपर्छ। तपाईँको गिटार अघिदेखि बजिरहेको छ होइन, अघि प्र्याक्टिस गरेको थिएन हामीले, कुन चाहिँ हो? अहिले सुरुमा एकछिन ट्राई गरेको छु नि, तिनैजना गाए नि हुन्छ।
एक एकजनाले गाउने हो।
गायो के छैन, बजाइदिनु न मेरो गीत ल। कुन गीत हो? त्यही हो। नजाउ पर आऊ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ए
नजाउ पर आऊ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
होइन मन भ्रमर
नाइस। ल ल दामी।
वा
बाँकी अब एकदमै राम्रो अफिसियल गीत सुन्नको लागि त युट्युबमा जानु पऱ्यो होइन, कस्तो गीत गाउनुहुन्छ भनेर।
ल मेरोबाट भोट आयो।
उहाँहरू दुईजनाको मात्रै सुन्नु पऱ्यो, उहाँहरूको आवाजै आएन है अघि।
है अँ
कुन सुनाउने एउटा? दुईजना एकैचोटि गाउनुहुन्छ।
सुनाउनु सुनाउनु।
के गर्नु
दुईजना देखाएको
अब
ल,
छिटै ल छिटो।
के
के गर्नु
अर्कोमा कहाँ होइन, अस्ति अघि नै भर्खर गएको होइन अरूमा।
सल्लाह हुँदैछ, के हुँदैन, के हुँदैन, अरू आउँदैन भने त्यही गायो भने के हुँदैन।
अब कुन गाउँछस् तैँले? लु तैँले
ल नचाहेको गाई
हो,
आउँदैन होला दादालाई, आउँछ अरे।
आउँछ आउँछ गा।
स्केल
यसमा ठिक हुन्छ।
चाहेको
ल अब रेडी, ल 3 2 1 go.
ल तिम्रो नि
चाहेको होइन तिमीलाई
होइन चाहन्थे जुनी जुनी भरिलाई नचाहनु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
निकै मिठो। अझ तिनजना अझै मजा आउँदो रहेछ सुन्नलाई त है, फरक फरक भन्दा। जस thank you so much यो समय दिनुभयो। तपाईँहरूलाई बेस्ट अफ लक, अझै राम्रो गर्नुहोस्, प्र्याक्टिस अझै ध्यान दिएर गर्नुहोस् होइन। अघि यहाँ चकचक भने जस्तै चकचकभन्दा बढी प्र्याक्टिस गर्नुहोस्, किनकि अहिले हामीले भनिसकेको छ तिनजनामा एउटा विनर हुनुपर्छ भनेर। हुन्छ कि हुँदैन होइन, तिनजनामा एकजना जो विनर भए पनि तपाईँहरू तिनजनै खुसी हुनुहुन्छ पक्कै। अहिले त प्राइजको बाँड्ने कुरा नै भएको छ, बाँड्ने कुरा त पछि होला होइन, बाँडिन्छ कि बाँडिँदैन, तर विनर हुनको लागि प्र्याक्टिस एकदम धेरै गर्नुहोस्। The voice kids season 3 को ट्रफी उचाल्नुपर्छ तिनजनामा एकजनाले। ओके, हस्,
धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि धेरै धेरै thank you so much.
thank you so much समय।